पार्वती पृथ्वीको भ्रमणको क्रममा अनि यस ठाउँमा आएर शिवपुराणमा उल्लेख भएअनुसार यस ठाउँमा आएर बसेको। त्यहाँबाट उनको वाहन नन्दी, म उहाँ गाईलेख अश्वत्थामाको विचलित स्थल गाईलेखमा म गाईसित क्रीडा गर्छु भनेर अनि नन्दी गाईलेखमा गए। गाईलेखमा जाँदासम्म शिव पार्वती यहाँ अनि बस्नु हो। पछि अब नन्दी गाईसित क्रीडा गर्दा अलि ढिलो भयो, एक दुई दिनपछि आएपछि अनि उसले पार्वतीले के माग्नुभयो भने वरदान, ल यहाँ उसलाई यो ठाउँमा शिवको थापना गर्ने र यस ठाउँमा अनि शिवजीको थापना गर्ने, शिवजीको दर्शन गरेपछि सबैको मन इच्छा पुरा हुने अनि भनेर त्यही अनुसार अब हामीले शिव पुराण अन्तर्गत 2037 सालमा राजमार्गको सहयोगमा हामी स्थानीय मिलेर यसलाई कुसुमेश्वर शिव मन्दिरको थापना गरेर विधिवत शिवलिङ्गको प्राण प्रतिष्ठा गरे। अहिलेसम्म 2037 सालदेखि अहिलेसम्म शिवरात्रिमा निरन्तर अनि हाम्रो ओम नमः शिवाय अखण्ड कीर्तन चलिरहेछ, जे अनि चलिरहेछ। त्यो आज पूर्णाहुति हो, भोलिपल्ट हवन हुन्छ। त्यसकारण सबलाई प्रसाद वितरण हुन्छ, रक्षाबन्धन हुन्छ, अभिषेक हुन्छ।